हेलो, नमस्ते सबैलाई, welcome to my vlog again। आज फेरि यसो भ्लग बनाउने र घुम्ने चढ्यो धेरै दिनपछि। आज म यता मोर्नी भन्ने ठाउँ जाँदैछु। मोर्नी भनेको म बस्ने लोकेसनबाट त्यही 45 किलोमिटरको अन्डरमा पर्छ। त्यहाँबाट पनि मोर्नी भन्ने चाहिँ कस्तो ठाउँ रहेछ भने एउटा हिल स्टेसन रहेछ। अस्ति गएको ठाउँभन्दा चाहिँ रमाइलो रहेछ। अनि यता त्यहाँ चाहिँ मोर्नीबाट पनि अझै लगभग 20-25 किलोमिटरको अन्डरमा दुई तिनवटा ठाउँहरू रहेछ घुम्ने टाइपको। सो जाउँ ढिला नगरिकन। अब भरे फर्किन भ्याउँछु कि भ्याउँदैन थाहा छैन, होइन। अनि सो जाउँ, अब यसो बाटोमा भ्लग बनाउँदै गर्नुपर्छ, भिडियो बनाइरहनुपर्छ बाटो बाटोमा। सो ढिला नगरिकन जाउँ, फ्रेस भइयो, खाजा खाउँ, चलिदिउँ।
सो बल्ल रेडी भयो, फ्रेस भयो, अल रेडी टु राइड। अब जाउँ बिस्तारै, let's enjoy the ride, have fun. Night ride, having fun. Tripod झिक्नु क्या झिक्नुपर्छ। अब ट्राइपोडमा मजाले भिडाएँ। साइकलमा चाहिँ अड्किन्छ कि अड्किँदैन हेर्नुपर्छ। यसो त्यहाँ रोकेर ट्राइपोड हालिदिनुपर्छ। यो म्यान। हेलो, सो म होइन यता लगभग सिटीबाट आइपुगेँ यता गुरुद्वारातिर। अब एकछिन ब्रेक लिउँ अनि प्रसाद खाइदिउँ, दर्शन गरिदिउँ।
पर जानु छ, आरामले जानुपर्छ। साइकलमै राखेको छु मैले। अब एकछिन बसेर थक्यो पनि लगभग 1 आवरको राइडमा यता सिटी कटेर, बल्ल सिटी कट्यो। अब फेरि म पहाड जानुपर्छ, बिस्तारै जानुपर्छ। अब यसो एकछिन यहाँ गुरुद्वारामा दर्शन गरिदिउँ, भित्र त लग्न पर्ने होला। सो यस ब्रेक लिउँ।
दर्शन गरियो, प्रसादी खाइयो।
अब यहाँबाट 15 किलोमिटर जानु छ माथि। यहाँबाट कता कता जानु, बिस्तारै अब बिहानको टाइम छ। अब दामी अप्ठ्यारो अप्ठ्यारो जस्तो छ। यताबाट बाटो काटेर अब यसो जानुपर्छ मजाले बिस्तारै। ओके, अब सिटीबाट कट्यो। अब पहाड चढ्दै, पहाड चढ्नु चाहिँ अझै यहाँबाट त कति लगभग मिनिमम म्याक्सिमम 70 किलोमिटर रहेछ। अहिले बादलहरू पनि देखिरहेको।
हेलो, कहाँ तक जा रहे हो?
देखते हैं जहाँ तक जा सकेंगे।
अच्छा।
मंधना तक।
अच्छा, मंधना। तो यहाँ से मोरनी फोर्ट कितना दूर है?
30 किलोमीटर।
वो तो उससे भी आगे हो गया ना मंधना से। हाँ। यो।
मंधना तो आधा रास्ता है।
अच्छा, हाँ। फिर मुझे वहाँ से यहाँ टिक्कर ताल आना है। आप लोग कहाँ से आए?
जीरकपुर से।
जीरकपुर। मैं तो डाउन से आ रहा हूँ।
कहाँ से?
डाउन।
डाउन से?
हाँ। हाँ। अच्छा, आपका सन है? Oh, hi. How are you? What do you do? ठीक है, मैं आगे जाऊँ?
हाँ जी, हाँ, बिल्कुल।
ओके।
दामी उकालो रहेछ, त्यहाँ अगाडि त के हो, घामले देख्दैन क्या। We can ride. मजै आइरहेछ, मजा त आइहाल्छ। यो म्यान, सही ठाउँ चाहिँ। कस्तो यहाँ हल्लाउनु पनि नमिल्ने यस्तो। कता पनि हल्लाउनु। यो म्यान। अहिले झन् ट्राइपोड लिइहालेँ क्या, जस्तो भयो नि। अड्कान न। भिडियो मजा लिने क्या, भिडियो बनाउने। सही, सही। पछाडि पनि आइरहेको रहेछ। दामी ठाउँ छ कस्तो।
त्यो अघिको दाइको पार्टनर पुरा रोड साइड हान्दैछ। यहाँको बाटो चाहिँ दामी, चिल्लो बाटो चाहिँ रोड साइड गरेर। ल यार, चेन गयो के हो?
मजाले पेलिरहेको छु यार, बिस्तारै बिस्तारै। यो ओए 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 ओए, यस्तै हिरो भन्ने चाहिँ। हेलो, थाकियो। यसो बाटोमा होइन एक्लै हिँडिरहेको थिएँ, साथी पनि भेटिदिरहेको थिएँ। यो my friend,
hello.
दुईजना ठ्याक्कै त्यो सोलो गयो भने यस्तै हुन्छ क्या। झन् आज सन्डेको दिन होइन, कोही न कोही आइरहेको हुन्छ क्या। कतिजना भेटेँ, या एकजना उसको साथी उता गएछ, अगाडि गएछ, अनि म चाहिँ साथी सँगसँगै हिँडिरहेको छु। अझै बाँकी छ म्याक्सिमम्। अब कितना टाइम है मोर्नी तक?
बस 4 किलोमीटर और है मोरनी तक।
मतलब म्याक्सिमम् 5 किलोमिटर। त्यहाँबाट अब उता मोर्नीबाटै फर्किन्छ, म चाहिँ त्यहाँबाट पनि अझै घुम्न जानु छ। So yes, ride going well, enjoying my ride, weekend ride going well. लो बल्ल आइपुग्यो। लगभग 4 घन्टाको राइडमा 60 किलोमिटर कभर गरेर मेरो यता डेस्टिनेसनमा आइपुग्यो एउटा मोर्नी फोर्ट। यसो भित्र घुमौँ, एकछिन बसौँ, रेस्ट गरौँ, त्यसपछि अनि अझै यसो हेरेर त भ्याउने रहेछ जस्तो लागिरहेछ। अनि एकछिन घुमेर रेस्ट गरेर केही खाएर फेरि अर्को डेस्टिनेसनतिर जानु पऱ्यो बिस्तारै। यस, एकछिन घुमौँ यता। दामी छ दामी। मास्क चाहिँ कम्पलसरी होला यार, मास्क लगाइदिउँ। के रहेछ यो? म्युजियम रहेछ यो।
म्युजियम रहेछ यो चाहिँ माथि। बाहिर चाहिँ यस्तो रहेछ, सही छ। अरूहरू पनि छ, सन्डे भएर धेरैजना आएर रहेछ यता।
त्यहाँ पुरो रोड रहेछ। जाने भने त शान्त छ। ओए होए, तर यहाँ कस्तो भ्यू टावर जस्तो चाहिँ पाएन क्या। भ्यू टावर भएको जस्तो दामी हुन्थ्यो, मजाको भ्यू। पहाडै पहाडको बिचमा।
यस पहाडै पहाडको बिचमा। Vlog going well, ride going well.
त्यस्तो खासै नभए पनि जो शान्त छ, ठिक्क छ, मजाको छ, रुखै रुख छ, स्ट्याचुहरू मात्रै रहेछ कि यता चाहिँ धेरै। तर ठिकै छ, मजा आयो, धेरै पछि आएको। अस्तिभन्दा त यता अब फेरि अर्को लोकेसनतिर जानुपर्छ। यो म्युजियम रहेछ सानो, स्ट्याचुहरू मात्रै।
यो चाहिँ एउटा म्युजियम टाइपको रहेछ क्या, तर कस्तो स्ट्याचु मात्रै रहेछ झ्याप्लामा।
Ride going well. बाटोमा छु, अर्कोतिर जान लाग्यो, टिक्करताल भन्ने ठाउँ। बाटोमा रमाइलो भइरहेछ। अहिलेको साथी चाहिँ बिचमै साथी पाएँ होइन, बिचमै छुट्यो क्या। अनि जान ऊ पनि यतै आउनु लागेको थियो। उनीहरू चाहिँ साइक्लिङ मतलब त्यो रेस गर्ने रहेछ कि पुरै प्रोफेसनल टाइपले नि। अब रेस त होइन, ए ट्राभलर्स, म त ट्राभल गर्ने हो सोलो। मोबाइल चाहिँ झर्छ, मोबाइल झर्ने रहेछ, अलिक सपोर्ट पुगेन। उफ, दामी छ ठाउँ चाहिँ,
बाटो चाहिँ लास्ट अफ रहेछ, त्यो मोबाइल यता ट्राइपडले पनि सब पुरै जर्क हुने रहेछ। त्यही भएर यस्तो बिच ठाउँमा आइपुगेर दामी। On my way.
केही मजा आउने यार। उफ, बिच बाटोमा छ, अझै कहाँ मुनि होला यार त्यो ताल, त्यो मुनिको तालसम्म पुग्नुपर्ने जस्तो लाग्यो। द्याट लास्ट कच्चड बाटो रहेछ यार। बाटो चाहिँ लास्टै, उताको बाटो चाहिँ दामी थियो, यो बाटो चाहिँ के हो के हो, हात लास्टै गऱ्यो अझै जानु। यस्तो पुरै अफ रोड टाइपको के। माथिबाट झरेर यता यसो टिकरताल पुग्नुभन्दा पहिले यता एडभेन्चर पार्क रहेछ कि, एडभेन्चर पार्क घुमौँ। भूत बङ्गलाहरू के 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 रहेछ। अन्त विकेन्ड भएर आज भिडभाड, त्यस्तो भिडभाड भन्दा पनि ठिक्क छ, मौसम पनि सही छ। हिजो स्याटरडे फेरि यता मौसम चाहिँ लास्टै खराब भएको थियो। यस ओह यहाँ भूतघर रहेछ पछाडि, खै कता हो भूतघर, कता हो? त्यो घर चाहिँ भूतघर रहेछ। अब यता थिम पार्क अरे, तर दामी छ, यस्तै चल्दैछ। ऊ आवाज आइरहेछ ऊ गरेर। हा हा, के बोल्नु नबोल्नु हुने। आज मेरो 100 किलोमिटर त यत्तिकै कटेछ, कटिहाल्छ। अब 69 भइहाल्यो, यता जाँदा उता जाँदा भरे फर्किँदा, तर जस फर्किन चाहिँ भ्याउने रहेछ जस्तो लाग्यो मलाई यसो हेर्दा। तर जस दामी ठाउँमा छ कि यहाँ। हात गल्यो डह्रो। Enjoying weekend going well. बजारमा त्यहाँ म यस्ता ग्रुपतिर नि, ग्रुपमा कस्तो त्यो एक्लै हिँड्ने बानी भएर ग्रुपमा मजै नलाग्ने भने झ्याउ लाग्यो। ए यस यतातिर ट्री हाउस रहेछ यहाँ, त्यहाँ माथि ट्री हाउस एउटा, यता भूतघर भेटेँ। अझै जाउँ के के भेट्छ। Exploring, travelling, solo travelling going well. यो लास्टै लास्टै रमाइलो रमाइलो रमाइलो, लास्टै रमाइलो।
डरै छ क्या पछाडि पहाड। यो बाटो कता जाने हो थाहा छैन। ट्री हाउसबाट कस्तै भ्याउँदो रहेछ यता। त्यसो माथि चढ्थ्यौँ भनेपछि मैले त्यहाँ गुगलमा हेरेअनुसार 5वटा थियो, मैले भ्याउँदैन के होला भन्नु थालेको, अब भ्याउने रहेछ। ओहो, ट्री हाउसबाट चाहिँ यस्तो भ्याउने रहेछ। पिस, शान्ति। अब एउटा त मैले बाटोमै भ्याइहालेँ दर्शन गर्न घुम्न, एउटा माथि फोर्ट भइहाल्यो, एउटा यो घुम्दैछु के नाम रे एडभेन्चर थिम पार्क। अहिले टाइम 11:30 भएछ। अलि यता चाँडो चाँडो गरेरै जानुपर्छ जस्तो छ। के म त कहाँ छिरो के छैन रहेछ अरे।
अब यो पछि म मनसादेवी मन्दिर दर्शन गर्छु। मनसादेवी दर्शन गरेर यता टिक्करताल, ए भनेपछि मेरो लास्ट डेस्टिनेसन चाहिँ त्यही हुनेछ, टिक्करताल। होइन बाटो कहाँ हो? यो के हो, मेज टाइपको रहेछ यो। माउन्टेन बाइकिङको लागि चाहिँ दामी रहेछ कि घुम्दिउँ। हरायो भने के हरायो, के हो त? ल हराउँछ भने सुरुमै हराइदियो। अरे ए मेज रहेछ कि, मेज टाइपको। अरे रे लागिरहेको थियो। यम आइला। ल आमा आमा यहीँ होला क्या। अरे ए बाहिर निस्किने ठाउँ चाहिँ होला। ल यहाँ कस्तो बाहिर निस्क्यो क्या हो? निस्क्यो निस्क्यो बाहिर निस्क्यो। कम्प्लिट भयो। यहाँ रहेछ बाटो। थिम पार्क घुम्दैछु, हेरौँ कस्तो चाहिँ रहेछ। यसो हेरेर रमाइलो बच्चाहरूको लागि चाहिँ ठिक हो। सही छ। यो घुम्न छुट्टै मजा आयो। यहाँ के के रहेछ भने प्रायः सब स्ट्याचुहरू रहेछ, स्ट्याचु टाइपको। ऊ त्यहाँ चाहिँ त्यस्तो खासै छैन रहेछ, यहाँ मङ्की बार टाइपको जस्तो रहेछ। यो घुम्ने सुन्ने त्यहाँ माथि ब्रिज रहेछ। माथि यसो पुलमा चढिदिनुपर्छ। ए त्यस्तो खासै त छैन रहेछ यार, त्यही पनि घुम्यो फ्रेस भयो। मैले होइन मेरो सुरुको भ्लग गर्ने बेला कि आफ्नै भिडियो हेरेको थिएँ, कस्तो रिपोर्टरले रिपोर्टिङ गरे जस्तो गरेर रहेछ भने मैले यसो हेरेँ, आफै साइको हेरेँ। आयो ल के त्यो चढ्नु ठाउँै छैन चढ्ने, एकचोटि चढिदिनु पर्ला जस्तो। चढ्दैछु म, के हुने हो यार। एक्सप्लोरिङ एक्सपिरियन्सिङ दामी मजा आइरहेछ। ओए होए ओए होए ओए, पुरै लचक लचक रहेछ यार यो। ओए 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 झन्डै यहाँ स्काउटमा त यस्तै गरेको थियो माथि। अब ढिलो नगरिकन यति नै रहेछ क्या यहाँ।
सानै रहेछ, टिकट चाहिँ 50 रुपियाँ लाग्ने रहेछ। भित्र चाहिँ त्यस्तो केही छैन रहेछ, तर त्यो
नेचर जस जङ्गल जस्तो छ, त्यो सानोतिनो बच्चाहरूको लागि पुल छ। म चढेको पुल रमाइलो भए पनि रमाइलो रमाइलो गर्ने हो क्या आफै। यस अघि लाग्नु पर्ने रहेछ मन्दिरतिर। ए छ त्यो कछुवाको कहाँ मूर्ति सुर्ती। ल अब मन्दिरतिर लागेँ म यहाँबाट गएर।
यहाँ पछाडि केही के को सुटको लागि प्रिपेयर भइरहेछ। यो पार्किङ किड्स भनेर लेखेको रहेछ यहाँ फेरि। ओहो, यो चाहिँ हामीले स्काउटमा गरेर जस्तो रहेछ कि एकछिन यहाँ।
त्यो आर्मीको टाइपको त्यो चढ्नु माथि माथि हान्ने कहाँसम्म जान्छ
मेरो थर्ड डेस्टिनेसन ठाकुरद्वारा मन्दिर यही हो, यही रहेछ।
ठुलो होला भन्दा नि सानो पो रहेछ कि। टाढाबाट दर्शन गरिदिउँ। दर्शन भयो, गइदिउँ। 3 होइन 1 2 Nada Sahib, Morni fort, theme park अनि मेरो लास्ट डेस्टिनेसन मेरो पर टिक्करताल फाइनल। त्यहाँ चाहिँ अलि बेर नै बस्नु पर्ला जस्तो छ। जाउँ पहिला यहाँबाट एकछिन यत्तिकै जाउँ। सानो भएर छ। मलाई नि भ्लगर भनिदिएर कि अघि त्यहाँ यसो बस्दा ट्राइपोड र मोबाइल झिकेर होइन, आफूलाई त साइको लाग्ने भने के भन्नु के भन्नु नभन्नु। ठाउँ दामी छ।
मजाले दामी ताल छ यहाँबाट। यो चाहिँ सानो रहेछ, ठुलो चाहिँ पर रहेछ। यहाँ के के खेल्छ केटाहरू। अन्त यहाँ छेउछाउतिर केही रेस्टुरेन्टहरू छ, के के खेल्छ तालमा। बल गएपछि स्विमिङ गरेर जानु होला यहाँहरू। यस मजाले खेल्छ केटाहरू।
टिक्करताल I'm coming. थोरै छ यहाँबाट लगभग कति 20 होइन 2 मिनट लाग्न मलाई। अच्छा मैं ले जाऊँ वो। अच्छा यो बाहिरको गेट चाहिँ थिम पार्कको। बाटो बिर्सेर यहाँ पो आइदिएर यहाँ मुनि कस्तो दामी छ, सफा मौसम, पहाडै पहाड। आइपुग्यो टिक्करताल। ए क्या डर लाग्दिरहेको क्या एकछिन त, पुरा नोटिस थापिरहेको रहेछ कि उयो के अरे भिडियो गरेको चार्ज भनेर यसो सोधेको छैन अरे। अब एकछिन फ्रेस हुँ, मुख सुख अनि यसो घुम्नुपर्छ। पार्क चाहिँ रमाइलो रहेछ, भिडभाडै छ। यो म्यान ठाउँ चाहिँ दामी छ। आमामामा रमाइलो छ ठाउँ। पुरा जेट्सकी भइरहेको रहेछ। यहाँ पनि त्यस्तै पुलहरू रहेछ। उफ टिक्करताल आइपुग्यो। यहाँ सब प्रायः त फ्यामिलीहरूसँग रहेछ या कोही ग्रुपमा, म आफ्नै दुनियाँमा सोलो। त्यस्तै छ ठाउँहरू, रमाइलो छ, खुल्ला आकाश, शान्त। आज विकेन्ड भएर पनि हो यहाँ त्यहाँ पुलतिर जानुपर्छ अब। यस मजा भइरहेछ, हात चाहिँ दह्रो दुखिरहेछ। आहा पछाडि ताल रहेछ, त्यहाँ मजा जेट्सकी बोटिङ सोटिङ गर्ने के के रहेछ क्या। होइन एकछिनमा त्यहाँ हेर्थ्यौँ, सिनको मजा लिनुपर्छ। भिड चाहिँ डरै रहेछ यहाँ। यहाँ के हो कुकुर पनि सुतेर। ओए होए ओए होए ओए होए सही। जाउँ परतिर यसो। हेलो ल यहाँ चाहिँ होइन एकजना नेपाली दाइ पनि रहेछ, यसो कुराहरू गर्छ दाइसँग।
होइन, म साँच्चै
हेलो दाजु,
के छ?
तपाईँ कहाँको?
नेपालको।
म पनि नेपालकै हो।
कहाँबाट?
म काठमाडौँबाट। तपाईँ?
म चाहिँ सर्लाही जिल्लाबाट।
सर्लाही जिल्लाबाट? त्यो त्यहाँ दाइले मलाई भन्नुभयो कि नेपालको भनेर।
कसले?
यहाँ दाइ भेट्यो, नेपाली दाइ हाम्रो, यता टिकटमा जब गर्नु हुने रहेछ। जब नै भनौँ न, जबै हो, स्टिल फोटोग्राफी।
जबै भन्नु।
ल एकछिन कुराकानी गरौँ। हाम्रो दाइ चाहिँ मजाले कुरा गर्दा रहेछ, म चाहिँ भोक लाग्यो।
किन नानी रोज्यो त?
टक्कै खाँदै भ्यूको मजा लिँदैछु म। भिडभाडै छ आज।
तिमी चाहिँ बुटोसँग तालिम गर्दै हो?
दाइ मजाले।
आनु?
दाइ चाहिँ स्टिल फोटोग्राफी गर्नुहुन्छ।
भोलि हटाउँछु के, भोलि जान्छु के।
दाइ चाहिँ सर्लाहीको रहेछ। यसो My friend eating. अब त्यो यता बोटिङ गर्ने ठाउँतिर जाउँ। कस्तो रहेछ अहिले कुकुर क्या खाना खाना यत्तिकै बसिरहेको थियो। एउटा सानो पप्पी केही खाएको छैन रहेछ, आइदिरहेको। यस्तो बिस्कुटहरू मजाले खाएँ। यस रमाइलो लाग्यो आज त।
बोटिङ एरिया सही छ, सही। ठ्याक्कै पहाडको मुनि।
यो हेर्न चाहिँ मजा लाग्ने क्या, जेट स्की। अनि त साइकल छ, साइकल जिन्दाबाद। अहिले कहाँ सिटी भयो, यही यताको पो सिटी बजार रहेछ यो। तर यति मात्रै रहेछ कि त्यहाँदेखि यहाँसम्म मात्रै। रमाइलो त रमाइलो ठाउँ, त्यस्तो त केही छैन। अब एकछिन यहाँ बस्ने, एकछिन बस्ने हो। अब त्यो अघि जस्तै कमान्डो बन्नु पर्ला जस्तो छ। अघिको चाहिँ डोरीवाला थियो उताको, यो चाहिँ टायरवाला रहेछ, यस्तो हान्नु पर्ला जस्तो छ। एक सर्ट। एकछिन यतै बसिन्छ शीतलमा, धेरै हिँड्यो। दामी भ्यू आउँदैछ। पिकनिक चल्दैछ, फ्यामिली पिकनिक। गार्डन छ, रेस्टुरेन्ट, पछाडि ठ्याक्कै पहाड छ, दामी दामी। ठ्याक्कै पहाडै पहाडको बिचमा छ क्या ताल चाहिँ, दामी तरिकाले रमाइलो भयो। चट्टै यसरी छ गार्डन। यहाँ फ्यामिली पिकनिक भइरहेछ। म चाहिँ अब निस्किँदैछु, बिस्तारै फ्रेस भएर निस्किन्छु म। टक्क पहाडै पहाडको बिचमा छ, वरिपरि पहाडै पहाड।
मेरो त अझै अब डबल डिस्टेन्स। सोडा खाएर हो, तिर्खा लाग्यो भन्दा पनि अहिले फ्रेस भएन क्या। सोडा खाएर रेस्टुरेन्टमा मजाले निस्किनुपर्छ। बिस्किट म बाहिर चाहिँ खाँदिनँ, पहिल्यै प्रोटिन बारहरू बिस्किटहरू दिइराखेको हुन्छ। अनि बाहिर यतिकै महँगो मात्रै पर्छ। अनि त्यो आफैले पहिल्यै ल्याएँ आफ्नो, खाना खानै पर्दैन। अब निस्किने। अब घुम्यो, सकियो, फ्रेस भयो, रिफ्रेस भयो, सोडा पनि खाइदियो यहाँ रेस्टुरेन्टको। अब चाहिँ मजाले चार्ज पनि सकियो। लास्टै गाह्रो। म त्यहाँ मुनि थिएँ त्यो तालमा, माथिसम्म आइपुगेँ।
त्यहाँको मान्छे बल्ल बल्ल यहाँ कुन बेला रुम पुग्ने हो थाहा छैन। ब्याट्रीले साथ देला कि नदेला, भ्याउँदैछ भ्लगमा पुग्छ, नभए ब्याट्री सकिन लागेको छ। अब कतिसम्म सकिन्छ हेरौँ ब्याट्रीले। म त अझै यहीँ छु, कहाँ फर्किने पनि होइन। आज के हो के त्यस नयाँ एक्सपिरियन्स भयो, खुसी लाग्यो, फ्रेस पनि भयो, रिफ्रेस पनि भयो मजाले।
टाइम आउँदैन अब झन् त गाडी पनि बस्नु लाग्यो। धेरै दामी रहेछ। अब ब्याट्री आउँछ, ब्याट्री गाडी केही हुन नलागेछ। अब चाहिँ।
अब फर्केर हो, मजाले फर्किनुपर्छ। अफ रोड छ, ओह्रालो छ, बाटो रिस्की नै छ, कुन बेला पुगिन्छ थाहा छैन। Thank you for watching. Please subscribe and please यो बाई। भ्याउँदिनँ भ्याउँदिनँ भन्दा भन्दै भ्याइहालेँ क्या। लगभग 10 घन्टाको राइडमा ठ्याक्कै रुम आइपुगेँ। आज चाहिँ मेरो अहिलेसम्मको हाइएस्ट अलमोस्ट 140 किलोमिटर भएछ। नयाँ एक्सपिरियन्स चाहिँ दामी भयो। आउने बेला चाहिँ त्यो जाने बेला चाहिँ राम्रो चिल्लो बाटो थियो, फर्किने बेला पनि त्यही बाटो पर्छ होला भनेको अर्को बाटो पऱ्यो क्या। यता घुमेर आउँदाखेरि लास्टको त्यो लेक घुमेर आउँदाखेरि त्यहाँ चाहिँ पुरै अफरोड टाइपको रहेछ क्या। अफरोड भन्दा पनि यो के भन्छ बिग्रेको पिच के त्यस्तो थियो। अनि त्यही भएर यता त्यो यस्तो ट्राइपोडमा फोन राख्न खोजेको पुरै जर्क हुने अनि अलि रिस्क जस्तो लाग्यो, त्यो भएर मैले बनाउन पाएन। अनि एकछिनसम्म त क्या त्यो पुरै उसमा उडे जस्तो भएर क्या हावामा त्यो साइकलमा यस्तो मजा आएको, यस्तो दामी दामी एक्सपिरियन्स भयो। उफ, लङ डिस्टेन्स भयो आज। अनि यसो मेरो चाहिँ यता निमा प्रब्लम आएछ, राइट नीमा अलिक पेन सुरु भयो। So thank you for watching. मजा आयो भने please like, share and subscribe, and मजा आएन भने please do suggest me and give me feedback. Thank you.